यहाँ काठमाडौँबाट दार्जिलिङ जानु अन्त गाडी नै हो
दर्शकवृन्द, भिर्कुटी मण्डपमा विभिन्न सङ्घ संस्थाहरूले आफ्नो अफिसहरू खोलेका छन् र ती अफिसहरूले करोडौँको चाहिँ बाल नतिरेको कुराहरू आइरहेको छ।
त्यसमा आधी
अब यी सङ्घ संस्था चलाउने मान्छेहरू साह्रै पावरफुल हुन्छन्, साह्रै धेरै धन सम्पत्ति भएका मान्छेहरू हुन्छन्, तर पनि उनीहरूले भिर्कुटी मण्डपमा जुन अफिसहरू सञ्चालन गरेका छन्, ती अफिस सञ्चालन गरे बापत उनीहरूले चाहिँ करोडौँ त्यो कोठा भाडा नतिरेको कुराहरू आएको छ।
अब पोखराबाट तुइने टर्मा जानु हो भने कति लिन्छ कोनि, बिहान जान्छ अरे, ट्र्याक्टर राखिदिन्छ अरे, फर्किन्छ अरे। त्यहाँ दिउँसो भएन, चलाउनु मिल्दैन अरे, हावा लाग्यो, हिमाली भाग।
र तीमध्ये 3-4वटा अफिसहरूलाई म राम्रोसँग चिन्दछु र यो गुनासो धेरै अगाडि आएको थियो।
त्यहाँनिर यतिखेर लैचौक गएर सानो ओह्राली पनि फर्किने अनि पोखरा आएर बस्ने।
यो कहिले चाहिँ यो यिनीहरूले चाहिँ त्यो कोठा भाडा तिर्लान् भनेर चाहिँ समितिले पर्खिरहेको अवस्थामा दुःखको कुरा अहिलेसम्म ती ठुला ठालुले चलाएका एनजिओका अफिसहरू भए, त्यसपछि चाहिँ मिडियाका अफिसहरू भए, त्यसपछि केही त्यस्ता चाहिँ व्यावसायिक अफिसहरू भए, त्यस्ता अफिसहरूले चाहिँ करोडौँको चाहिँ कोठा भाडा नतिरेको कुराहरू आइरहेको छ।
तुइने टार के त्यो सानो 8,000 9,000 टर्न।
हेर्नुहोस् है, सित्तैमा चलाउन प्रयास गरिरहेका छन्, किनभने यी पहिलाका पार्टीहरूसँग यिनीहरू संलग्न थिए अनि त्यो पहिलाका पार्टीहरूको चियो चर्चा गरेर चाहिँ यिनीहरूले चाहिँ एउटा कमाउ धन्दा गरिरहेका थिए। इमेजिन गर्नुहोस्, त्यहाँ मध्येकै एउटा मिडिया अफिसमा एउटा कार्यक्रम गरेको लगभग 30,000 लिन्छ भन्ने कुरा सुनेको छ, तर यो कतिको सत्य हो मलाई थाहा छैन। अब त्यस्तो कार्यक्रम त त्यो अफिसमा दिनको कहिलेकाहीँ त 10-15वटा पनि हुन्छ होला है। अनि 30,000 गर्नुहोस् त, एउटै कार्यक्रमको 10,000 मात्र गऱ्यो भने पनि पैसा त कमाइँदो रहेछ त, तर त्यो रेन्ट चाहिँ नतिर्ने, त्यो बाल चाहिँ नतिरेको कुराहरू आइरहेको छ। यस्तो घटना र गतिविधिहरू हामीहरूबाट हुनु हुँदैन। अहिले एमालेसँग जोडिएका, त्यसपछि काङ्ग्रेससँग जोडिएका, माओवादीसँग जोडिएका, समाजवादीका पार्टीहरूसँग जोडिएका, यी मधेस पार्टीहरूसँग जोडिएका त्यस्ता व्यक्तिहरूले जसले चाहिँ आफ्नो सङ्घ संस्थाहरू खोलेका छन्, तिनीहरूले भाडा तिरिरहेका छैनन् र अब बालन शाहको सरकारले अवश्य पनि तिनीहरूलाई भाडा तिराउनु पर्छ। आजभन्दा 15 वर्ष अगाडि मैले यो सम्बन्धी रिपोर्ट गरेको, यो भाडा तिरेको छैन यिनीहरूले भनेर रिपोर्ट गरेको 15 वर्ष अगाडि रिपोर्ट भएको थियो र अहिले आएर यो चाहिँ यसले एउटा अर्कै गतिविधि, एउटा अर्कै एउटा चाहिँ यसले ठुलो मोड लिइरहेको छ र यसपालि चाहिँ यो करोडौँको भाडा यो भिर्कुटी मण्डप समिति अथवा जे जति त्यसलाई म्यानेज गर्छन्, महानगर होस्, त्यो चाहिँ चाँडो चाँडो असुली गर्छन् भन्ने मलाई विश्वास र भरोसा छ है त। धन्यवाद।